प्रविधि पहुँचमा छ, यो विश्व बजारीकरण हो। यसले हामीलाई फाइदाभन्दा पनि विश्व बजारमा यसले आफ्नो प्रभुत्व जमाइरहेको कुरालाई हामीले नकार्नु हुँदैन। त्यसले गर्दा यसको प्रयोग गर्दाखेरि, यसको उपभोग गर्दाखेरि यो मेरो हितमा हुनुपर्छ, यो विश्व बजारमा मेरो सहभागिता चाहिँ मेरो हितमा हुनुपर्छ भन्ने कुरा हामी हरेकले बुझ्नुपर्छ। र अभिभावक भइसकेपछि त झन् अभिभावकको भूमिका दोहोरो रहन्छ। पहिलो कुरो त आफू आफ्ना बालबालिकाहरूको एउटा नमुना बन्न सक्नु पर्यो, जसको कि हाम्रा बानी व्यवहार आचरणहरू सिक्दाखेरि बालबालिकाको जीवन चाहिँ उच्चतम हुन सक्ने सम्भावना राख्नु पर्यो। मतलब हाम्रो व्यवहारहरू अनुकरणीय रहनु पर्यो। बालबालिकालाई मात्र तिमी नगर भन्ने, तर आफू चाहिँ गरिरह्यो भने बालबालिकाले हाम्रो व्यवहारबाट नकारात्मक कुरा नै सिक्ने सन्दर्भ रहन्छ। त्यसैले गर्दा हामी आफू बालबालिकाले जे सिक्छन्, जे हामीले बालबालिकालाई सिकाउन चाहेको त्यो कुरामा आफू पनि नमुना भएर प्रस्तुत हुनु पर्यो। त्यो सँगसँगै बालबालिकाको दिमागको विकास भनेको प्राकृतिक कुरा हो। त्यो प्राकृतिक विकासलाई हामीले प्रकृतिसँग, समाजसँग, परिवारसँग र व्यक्तिसँग अन्तर्क्रिया हुने कुरा प्रारम्भिक रहन्छन् र महत्त्वपूर्ण रहन्छन्। यसको समय कटाएर, यसको सुविधा कटाएर हामीले प्रविधिसँग मात्रै बालबालिका अभ्यस्त गऱ्यौँ भने बालबालिकालाई हामीले एउटा सबै संवेदना भएको, विचार भएको, भावना भएको व्यक्ति निर्माण गर्नलाई छोडेर हामीले एउटा मेसिन जस्तै, जसले चाहिँ कमान्डमा काम गर्छ, जसमा चाहिँ भावना शून्यता हुन्छ, जसमा चाहिँ एउटा खालको बौद्धिक पाटो इन्टेलिजेन्स त हुनसक्ला, अहिले आर्टिफिसियल इन्टेलिजेन्सको सवालमा उसको बौद्धिकताको एउटा हद त हुनसक्ला, तर त्यो बौद्धिकतालाई परिभाषित गर्ने एउटा मानवता भन्ने कुरा चाहिँ कतै सुस्ताउँदै सुस्काउँदै र मुर्झाउँदै जाने पो हो कि भन्ने कुरामा हामी हरेकले हेक्का राख्नुपर्छ। त्यसको लागि अभिभावक पहिला त आफू नमुना भएर बालबालिकासँग प्रस्तुत हुनको लागि आफू तयार हुनु पर्यो। त्यसपछि कस्ता कुरा बालबालिकालाई सिकाउने भन्ने कुरामा पनि अभिभावकले परिपक्वता देखाउन सक्नुपर्छ। म यही कुरा चाहिँ हरेक अभिभावकलाई निवेदन गर्न चाहन्छु।